बुहारीलाई जिउँदै जलाए पेट्रोल छर्केर आगो लगाउने सासू र नन्द पक्राउ, बचाउन गएका ससुरा माथि पनि शंका। सिन्धुली हरिहरपुर गढी गाउँपालिका वडा नम्बर 4 का हुन् प्रेम बहादुर घिसिङ, जसले आँसुसँगै हर्षका साथ आफ्नो फूल जस्ती छोरीलाई बिहे गरेर पठाएका थिए। यसपछि सुशीला बमजन परिवारकी बुहारी बनिन्। बिहेपछि उनले तिम्लिया सन्तानलाई जन्म दिन्। सुशीलाको माइती र घर एउटै वडामा पर्छ। पछि बसोबास सरेर सुशीला परिवारसँग सिन्धुलीकै कमला माई नगरपालिका वडा नम्बर 4 धुराफाट बस्न थालिन्। उनको श्रीमान रोजगारीको लागि कोरियामा छन्। यता सुशीलाको अत्यन्तै क्रूरतासँग हत्या गरियो। पौष 6 गते आइतबार अपराह्न 4:30 बजे बमजन परिवारको 2.5 तले घरबाट चिच्याएको आवाज बाहिरसम्म गुन्जियो। छर छिमेकी जुटेर पुग्दा घरको बीच तल्लाको पूर्व साइडको भान्सा कोठामा आगो दन्किरहेको थियो। 32 वर्षीय सुशीला भान्सामै ढलिसकेकी थिइन्। ससुरा 62 वर्षका दुर्गामान बमजनलाई भने स्थानीयले उद्धार गरे। उनको दाहिने हात, दाहिने खुट्टा र ढाड जलेको अवस्थामा उपचारको लागि सिन्धुली अस्पताल लगियो। सुशीलाको भने घटनास्थलमै ज्यान गइसकेको थियो। एउटी आमा जसले आफ्ना सन्तानका लागि सयौं सपना बुनेकी थिइन्, उनी आफ्नै घरभित्र आफ्नै सासू र नन्दको अगाडि जलेर खरानी भइन्। सुरुमा सुशीलाले गलत कदम उठाएको भनेर हल्ला फैलाइएको थियो। साथै दुर्घटनावश आगो लागेको बताइयो, तर सत्य आगो जस्तै हुन्छ जसलाई खरानीले छोपेर छोपिँदैन। जब प्रहरी घटनास्थल पुग्यो, सुशीलाको मृत्यु सामान्य थिएन भन्ने प्रमाणहरू छरपष्ट भेटियो। घटनास्थलबाट पेट्रोल सहितको दुईवटा बोतल फेला पर्यो। जलेको अवस्थामा रहेको बोतलको पिँधमा पेट्रोल थियो। लाइटर र बाँसको भाटामा सलबेरी राखेको अवस्थामा राको थियो, जसले सुशीलाको हत्या गरिएको पुष्टि गर्यो र लास जाँच मुचुल्का तयारी गरी पोस्टमार्टमको लागि सिन्धुली अस्पताल लगियो। एउटी महिलालाई जिउँदै जलाउन कतिसम्मको योजना र कस्तो पाषाण हृदय चाहिन्छ होला, यो सोच्दा मात्र पनि जो कोहीको आङ सिरिङ्ग हुन्छ। तत्काल प्रहरीले सासू 59 वर्षीय माया रानी बमजन र नन्द 35 वर्षीय मिना लामा बमजनलाई नियन्त्रणमा लियो। आत्महत्या देखाउन खोजेका उनीहरूले प्रारम्भिक सोधपुछमै हत्या स्वीकार गरे। सासू मिनाले बुहारी सुशीला बमजनमाथि पेट्रोल छर्की आगो लगाएको बयान दिएकी छिन्। एउटी नारीले अर्की नारीको, अझ भनौं आफ्नै नाति नातिना भदा भदिनीकी आमाको यति विभत्स हत्या कसरी गर्न सक्छिन्? छोरीको जलेको शव देखेपछि बुबा प्रेमबहादुर घिसिङ सम्हालिन सकेका छैनन्। उनले भोलिपल्टै पौष 7 गते किटानी जाहेरी दिएका छन्। माइती पक्षको आशंका छ कि यो जघन्य अपराधमा ससुरा दुर्गामान बमजनको पनि हात हुन सक्छ। यद्यपि ससुराले आफू बचाउन खोज्दा जलेको नाटक गरिरहेको माइती पक्षको आरोप छ। अनुसन्धान चलिरहेको छ। यसपछि नै ससुराको बुहारी हत्यामा के कति हात थियो थिएन खुल्नेछ। वर्षौं अघि प्रेम बहादुरले आफ्नो कलेजाको टुक्रा छोरी सुशीलालाई डोली चढाएर पठाउँदा सोचेका थिए, छोरीले घर गरेर खाले, नाति नातिना खेलाउन पाइएला, तर दैवले होइन, मान्छे रूपी दानवहरूले उनको त्यो सपनालाई पेट्रोल छर्केर खरानी बनाइदिएका छन्। सुशीलाको हत्या किन गरियो अझै रहस्य बनेको छ। हाम्रो स्रोतका अनुसार सुशीला लामो समयदेखि निरन्तर मानसिक यातनाको शिकार बन्दै आएकी थिइन्। अन्तत घरेलु हिंसा नै उनको ज्यान लिने कारण बनेको प्रारम्भिक निष्कर्ष निकालिएको छ। प्रहरीले सुशीलाका श्रीमानमाथि पनि अनुसन्धानको सुई सोझ्याएको छ। ती तीन अबोध लालाबालाहरू जसले अझै दुनियाँको रीत बुझेका छैनन्, जसलाई आमाको काख र न्यानो स्पर्शको सबैभन्दा बढी खाँचो थियो, आज तिनै सन्तानको सिरानबाट आमाको छाया सधैँका लागि खोसिएको छ। ती अबोध नानीहरूको आँखामा अहिले एउटै प्रश्न छ, हाम्रो आमा कहाँ जानुभयो?